शब्द नै के बाँकी रहन्छ जब आफ्नो टिमले हार्छ। सधैँ चाहिँ आज पनि स्पिचलेस, सधैँ चाहिँ आज पनि साइलेन्ट मुभमेन्ट र सधैँ चाहिँ आज पनि गडबडी र हडबडीले गर्दा म्याच हारियो। अभियसली के हामीसँग क्वालिटी नभएको हो? के हामी क्वालिटी विहीन नै हामी त्यो स्टेजमा पुगेका हौँ त? के हाम्रो लक्ष्य बङ्गलादेशलाई हराउनु थिएन र? हाम्रो लक्ष्य नै जुनसुकै टुर्नामेन्टमा हेर्नु होला हाम्रो एउटा हुन्छ, एउटा टिमलाई हराउनु पर्ने, जुन टिमलाई हामी हराउनै सक्दैनौँ क्या बारम्बार। त्यो कुराले गर्दा हामी भिक्टरी चेज गर्न सक्दैनौँ। इन्डिया र बङ्गलादेश त हाम्रो लागि फलामको चिउरा चबाए जस्तै हो, जुन कुरा हाम्रो जुनियर टिमदेखि सिनियर टिमसम्म यो सिनारी बनिरहेको छ। आज पुनः जुन बङ्गलादेशको अगेन्स्टमा 4-0ले हार्नु त यो त नेपालको लागि निकै लाजमर्दो म्याच थियो है। साँच्ची नै भन्नुपर्दा आज हामी मेन्टल्ली रूपमा हारेको हो क्या, या त त्यो ट्याक्टिकल बिट भयो जुन हामीसँग क्वालिटी नै थिएन भन्ने कुरा छँदै थिएन क्या। जुन क्वालिटीको कुरा गर्नुहुन्छ भने तपाईँको दुईवटा फ्रन्ट टु टप स्कोरको लागि फाइट गरिरहेको छ मिना देउबा र पूर्णिमा राई, जुन प्लेयरले आज केही पनि गर्न सक्दैन, जुन प्लेयरको लागि आज केही बन्नै सक्दैन भनेपछि तपाईँ इमेजिन गर्न सक्नुहुन्छ जुन बङ्गलादेशले जुन टिमसँग खेलेको त्यही टिमसँग नै गोल गरेर यिनीहरू टप स्कोरर बनेका है। जुन रिमेम्बर the name Sagorika, जुन प्लेयरलाई योभन्दा प्रिभियस म्याचमा सिमरन राई र सागोरिकाको फाइटले गर्दा दुइटैले रेड कार्ड पाएर आउट भएका थिए, जसले आज जुन नाम हामीले भुल्नै नसक्ने तरिकाले प्रदर्शन दिएर गइन्, जुन डिसाइडर म्याचमा ह्याट्रिक नभएर 4-4 गोल हानेर सागोरिका भर्सेस नेपाल जस्तै नै सिनारी बनाइदिन् भनेपछि अभियसली हाम्रो लागि त्योभन्दा लाजमर्दो के हुनसक्छ र हाम्रो लागि त्योभन्दा तल गएर के नै भन्न सकिन्छ है। जुन नेपालको जुन आजको म्याचको कुरा गर्नुहुन्छ भनेपछि फर्स्ट गोलबाट नै हामीले म्याच हारेको है। जुन पनि फाइनलको कुरा गर्नुहोस्, डिसाइडर म्याचको कुरा गर्नुहोस्, फर्स्ट गोलले धेरै कुराहरू चाहिँ चेन्जेस गर्छ, धेरै रिजल्टको फरक पार्छ है। जब तपाईँ फाइनल खेल्दै हुनुहुन्छ, जब फर्स्ट गोल कन्सिस्ट गर्नुहुन्छ त तपाईँमा प्रेसर आउँछ, तपाईँको मेन्टल्ली कति स्ट्रङ हुन्छ र मेन्टल्ली कति प्रिपेयर हुन सक्नुहुन्छ तपाईँलाई मजाले देखाउन सक्छ। जुन आजको कुरा गर्नुहुन्छ भने फर्स्ट गोल जुन किप्परको पनि फल्ट थियो र अन्य थुप्रै पनि फल्ट थियो होइन, र टोटल्ली किप्परलाई फल्ट नदिउँ तर सबैको थियो, टिम होल एज अ टिमकै थियो, तर बढी फल्ट चाहिँ सुजाता तामाङ यानि गोलकिपरको थियो। अब तपाईँले भन्नुहोला सुजाता तामाङ जस्तो प्लेयरलाई किपरलाई किन आज राखेको भन्ने कुरा, अभियसली हाम्रो नेपालीहरू त यसमा चाहिँ धेरै छन्। अभियसली हारिसकेपछि यो प्लेयर नभएर यो प्लेयर भइदिए भए जित्थ्यो, यो प्लेयर नभएर यो प्लेयर भएर जित्थ्यो हुन्छ। सुजाता तामाङ जो चाहिँ अन्डर 15 अन्डर 17मा आफूलाई प्रुभ गरिसकेको प्लेयर हो, त्यो कुराले गर्दा पनि कोचले उनीलाई बिलिभ गरिरहेको थियो, त्यो कुराले गर्दा टाइम दिइरहेको। तर सुजाताको लागि आजको म्याच भन्ने दुर्भाग्य हुन पुग्यो भने योभन्दा प्रिभियस म्याचमा पनि बङ्गलादेशसँग यस्तै त्रुटि भने उनीबाट देख्न पाइएको थियो, जुन गोलले गर्दा हामी मेन्टल्ली रूपमा डिजास्टर भइसकेका थियौँ। मैले आजको म्याच हार्नुको एउटै रिजन भन्छु, मेन्टालिटी। हामीसँग जहिले पनि जुन टिमलाई हराउनु पर्ने हुन्छ त्यो टिमको अगाडि खल्यात खुलुत भत्याक भुतुक भएर केही कुराहरू चाहिँ हामी देखाउनै सक्दैनौँ, हडबडी गर्छौँ, गडबडी गर्छौँ। जुन आजको म्याचमा त्यो पासको कुरा गर्नुहुन्छ भने कुन पास सही थियो त है, कुन सर्ट सही थियो त, कुन लभ पास सक्सेसफुल भएका थिए त, कुन डुअल जितेका थियौँ त होइन, कति बल होल्ड गरेका थियौँ त, कति बल खोज्नको लागि प्रयास गरेका थियौँ त, कति सर्ट अन टार्गेट हान्यौँ त, त्यो कुराले सोअप गर्न सक्छ क्या होइन। जुन तपाईँसँग टप स्कोरको लागि फाइट गरिरहेको दुईवटा प्लेयर तपाईँसँग छ, तर तपाईँले एउटा पनि टार्गेट हान्नुहुन्न भनेपछि अब यसलाई के भन्ने, मेन्टालिटी भन्ने कि क्वालिटी नभएको भन्ने? अब क्वालिटी अब अन्य टिमलाई हान्यो, लुजर टिमलाई हान्यो, यताउता भन्नु होला। बङ्गलादेशले पनि त त्यही टिमसँग खेलेको, सागरिकाले पनि त त्यहीकै अगेन्स्टमा खेलेको हुन् र अन्य टिमसँग त्यत्रो म्याच खेल्दा त जम्मा 4 गोल थियो, तर उनले आज नेपालकै अगेन्स्टमा 4 गोल हानिन्। It is all about mentality है। गेममा अनि यो फाइनलमा डिसाइडर म्याचमा मेन्टालिटी भनेको बिग थिङ हुन्छ, जुन मेन्टालिटी आजको म्याचमा नेपालको छँदै थिएन, जुन कुराले गर्दा आजको म्याच हार्न पुग्यो म चाहिँ भन्छु। र त्यसपछि सेकेन्ड गोल, फोर्थ गोल, ती सम्पूर्ण गोल कुरा गर्नुहोस्, जुन कुरा हाम्रो ल्याकअपले गर्दा हो, डिफेन्सको ल्याकअप थियो है। हो, सिमरन राई र सागरिकाको त अभियसली राइभल नै हो, जुन कुराले गर्दा हाम्रो यही टुर्नामेन्टमा हामीले देखेका हौँ है। यही टुर्नामेन्टमा हामीले 6वटा म्याच खेल्यौँ, 6वटा म्याचमा 4वटा म्याच है हामीले जित्यौँ, 2वटा म्याच ब्याक टु ब्याक एउटै टिमसँग हार्यौँ। र आजको आशा थियो जुन बङ्गलादेशका कोच पिटर बुल्टरले पनि आफै पनि भनेका थिए है, नेपालले हामीलाई सक दिन सक्छ, नेपालले हामीलाई हराउन सक्छ, नेपालसँग क्वालिटी छ, या त त्यो मिडफिल्डको कुरा गर्नुहोस्, या त अट्याकिङको कुरा गर्नुहोस्, या त डिफेन्सको कुरा गर्नुहोस् भनेर उनले अगाडि नै भनेका थिए। एउटा त्यस्तो कोचबाट तपाईँले त्यो शब्द सुन्नुहुन्छ, अपोनेन्ट टिमको तारिफ सुन्नुहुन्छ र अपोनेन्ट टिमबाट उनीहरू थ्रेट भइरहेको छ भनेपछि पक्कै पनि तपाईँसँग क्वालिटी नभएर त पक्कै पनि त्यहाँ भनेन, होइन। त्यही पनि पिटर बुडलरले भन्दै थिए यो टुर्नामेन्टै गर्नु भनेको हामीले चाहिँ टाइटल जित्नुभन्दा ठुलो कुरा के हो भने एएफसीको लागि तयारी गर्नु र हाम्रो क्वालिटीवाला म्याच देखाउनु, सो अफ गर्नु, मेन्टल्ली प्रिपेयर हुनु हो भनेर भनेका थिए। अभियसली त्यो तरिकाले उसले बङ्गलादेशले प्रिपेयर गरेको थियो, खेलेको थियो र अगेन उनी च्याम्पियन भए र त्यसको लागि बङ्गलादेशलाई धेरै धेरै बधाई छ। र त्यसपछि नेपालमा एउटा सिनियरी छ। अब मैले अघि गोलकिपरको कुरा निकालेँ, अभियसली सुजता तामाङ, त्यसपछि लीला जोशी। अब सुजताको तामाङको ठाउँमा लीला जोशी हुनुपर्थ्यो भनेर चाहिँ हामीले पोर्ट्रेट गर्छौँ भोलि, अभियसली यो आउँछ। तर नेपालीको बानी हो जहाँ जातलाई मिसाउने, अनि गेम हेर्नु छैन, गेमको अप्रोच के थियो र गेममा कसको आवश्यक थियो, कुन तरिकाले खेलाउनु पर्थ्यो त्यो तरिकाले सोच्ने होइन। जस्ट बाहुनले देश बिगाऱ्यो, बाहुनले देश खाइदियो, अनि त्यो उसले तामाङलाई यस्तो गर्न सकेन, उस्तो गर्न सकेन, मतलब त्यो जातिगत जाने अनि धर्मप्रति जाने त्यो हाम्रो छ, त्यो पोर्ट्रेट गर्नु ठिक होइन, जुन कुराले गर्दा एकदमै गलत हुन्छ। त्यसपछि योभन्दा पहिला जुन बङ्गलादेशसँग सिमरन राईले जब चाहिँ येलो कार्ड अथवा रेड कार्ड खाइन्, जुन हामी इम्पोर्टेन्ट प्लेयर सिमरन राई जो सेन्टर ब्याकमा एकदमै खतरा मानिन्छ, जुन फिजिकलिटी केही हदसम्म अन्य प्लेयरभन्दा छ, या त हामी पहिलो कुरा त फिजिकलिटीको कुरा गर्ने हो भने हामी कमजोर नै छौँ बङ्गलादेशको कम्पेयरमा। र आज जुन सिमरन राईको फिजिकलिटी हेर्न सक्नुहुन्थ्यो एकदमै एक्सेप्सनल थियो र मिस्टेक पनि भयो, तर फिजिकलिटीको रूपमा सिमरन राई बवाल छिन्। तर सिमरन राईले जब चाहिँ उनले फल गरिन् जुन सागरिकाको अगेन्स्टमा रेड कार्ड पाइन् र त्यसपछि नेपालको एउटा जुन सोसियल मिडियामा एउटा के रन भइदियो भने ओहो रेखा पौडेल राई रिप्लेस गर्ने चाहिँ आइन्, रेखा पौडेल जस्तै बने, रेखा पौडेलको कपी, ए यो एटिट्युड चाहिन्छ, गोर्खाली चेली, गोर्खाली चेलीको पावर यति नभएपछि त के गोर्खाली के नेपाली भन्ने तरिकाले चाहिँ पोर्ट्रेट गरियो। किनभने प्लेयरलाई त रङ डाइरेक्सन लग्यो। अभियसली उसको कहिलेकाहीँ न्युज फिडमा त आउला, उसलाई आफूलाई गर्व लाग्ला मैले त यो गरेछु भनेर, पक्कै पनि त्यो एउटा प्लेयरमा हुनुपर्ने गुण त त्यो होइन हो। त्यो कुराले गर्दा कतै न कतै हामी पनि इन्भल्भ भइरहेको छौँ कि जुन प्लेयरलाई चाहिँ रङ गाइड गर्नको लागि। अभियसली हामी कहिले एन्फालाई दोष दिन्छौँ, कहिले कोचलाई दोष दिन्छौँ, कहिले प्लेयरको स्यालेरी भएन भनेर दोष दिइरहेको छौँ, कहिले प्लेयरको डाइट भएन भनेर दोष दिइरहेको छौँ र थुप्रै कुरालाई दोष दिइरहेको छौँ। तर हामी आफै पनि त्यसमा चाहिँ इन्भल्भ भएर चाहिँ गलत डाइरेक्सनतिर लगिरहेको छौँ, गलत कुरालाई पोर्ट्रेट गरिरहेको छौँ। इभन म पनि त्यसमा चाहिँ इन्भल्भ भइरहेको छु र यो कुरा चाहिँ हामीले चाहिँ यो कल्चर चाहिँ हटाउनुपर्छ नेपाली फुटबलमा है। यो गलत कुरालाई प्रचार गर्न चाहिँ हामीले स्टप गर्नुपर्छ, जे हो त्यो यथार्थलाई अगाडि ल्याउनुपर्छ हो। यसरी चाहिँ हामी कतै न कतै यो हामीले आफ्ना कुराहरूलाई, वैचारिक कुराहरूलाई राख्दा अरूलाई कति इम्प्याक्ट पार्छ त्यो कुरा पनि हामीले चाहिँ बुझ्न जरुरी छ, जुन कुराले गर्दा पनि नेपालको चाहिँ फुटबल गलत डाइरेक्सन गएको जस्तो लाग्छ। र ओभरअल रूपमा यो क्याम्पेनमा के भयो त्यो कुरा गरौँ। अभियसली नेगेटिभ कुरा त हार्नु नै हाम्रो लागि नेगेटिभ हो। जुन नेपाली एउटा भनाइ छ, नेपालले गेम हारे पनि मन त जित्यो भन्ने थियो, त्यो सेम रिपिट भयो, यसमा हाम्रो भन्नु केही पनि छैन। तर ओभरअल रूपमा क्याम्पिङबाट हामीले चाहिँ पोजिटिभ कुराहरू लिन सक्ने के छ त है? पोजिटिभ कुरा लिन सक्ने के हो भने जुन चाहिँ हाम्रो सिनियर टिमलाई हेर्नुहुन्छ, अब सिनियर टिम पछि what next, अर्को कुन जेनेरेसन आउँछ त? अब हामीले भनिरहेको छौँ सावित्रा भण्डारी, साम्बा यिनीहरू भनेका जेनेरेसनल ट्यालेन्ट हुन्, यिनीहरूले कुनै एकाडेमी पाएनन्, यिनीहरू आफै नै आफ्नै स्ट्रगल आफ्नै बलबुतोमा यहाँ पुगेका हुन् भनेपछि अब चाहिँ नेपालले कसरी चाहिँ अरू प्लेयरलाई चाहिँ ल्याउँछ त, रेभोल्युसन ल्याउँछ र उनीहरूलाई रिप्लेस गर्ने प्लेयर कसरी ल्याउँछ भनेपछि अभियसली यस्तै टुर्नामेन्ट हेरेर हो। र यो टुर्नामेन्टमा पनि हामी त्यो अपेक्षा गर्न सक्छौँ, जुन पूर्णिमा राईको क्वालिटीको कुरा गर्नुहोस् या त त्यो मिना देउबाको क्वालिटीको कुरा गर्नुहोस्, सेनु परिवारको क्वालिटीको कुरा गर्नुहोस्, वर्षा ओलीको कुरा गर्नुहोस्, समीक्षा मगरको कुरा गर्नुहोस्, सिमरन राईको त्यो फिजिकलिटी र डिफेन्सको कुरा गर्नुहोस्, त्यसपछि सुजता र लीलाको जुन एउटा मेन्टालिटीको रूपमा उनीहरू प्रिपेयर भइरहेको छन्, यी कुराले गर्दा चाहिँ हाम्रो जुन सिनियर टिममा चाहिँ पछि गएर चाहिँ हामीलाई इन्टरचेन्ज गर्नु पर्यो, हाम्रो चाहिँ सिनियर टिममा चाहिँ केही फरक ल्याउनु पर्यो भनेपछि अभियसली यो प्लेयरले भने हामीलाई चाहिँ फाइदा दिनेछ। त्यो कुराले गर्दा एकदमै पोजिटिभ माइन्ड राखौँ र अभियसली जुन कोचले भनेका थिए हाम्रो लागि यो टाइटलभन्दा ठुलो कुरा भनेको हामी कति क्वालिटी खेल्छौँ त्योमा डिपेन्ड गर्नेछ भनेर भनेका थिए र मलाई पनि त्यही लाग्छ र यो कुरा हामीले गरेका छौँ। अभियसली यो कुराप्रति हामी पोजिटिभ हुन सक्छौँ र त्यही हो, कुनै प्लेयरप्रति हेट नजनाउनु होला, कुनै प्लेयरप्रति गाली नगर्नु होला र कुनै पनि रङ पोर्ट्रेट नगर्नु होला र नेपाली फुटबलको फाइट अझै चलिरहेको छ, त्यो पनि पुरुष फुटबलको होइन, महिला फुटबलको। पुरुष फुटबलको हालत त अब म कुरा गरेर साध्यै छैन र महिला फुटबलमा बिलिभ गरौँ एक न एक दिन सफलता हामी पक्कै पनि चुन्नेछौँ। र भोलिदेखि अब युरोपियन ट्रान्सफर मार्केटका भिडियो बवाल आउनेवाला छन् र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु।